तपाईँको पीडा यो विषयमा मैले सामाजिक सञ्जालमा पनि पहिला भन्नु त भनेको थिएँ। सदनमा चाहिँ हाम्रो एकजना सांसदले उठाउनु भएको छ, अस्ति सुन्नुभयो होला होइन?
हजुर।
हामी फेरि कुरा गर्छौँ त्यहाँ होइन, सम्बन्धित पक्षलाई म कुरा त गर्छु। त्यही हो, अब ऊ के अरे सानो मन नगर्नु, हरेस नखानु होइन, निको हुन्छ।
हजुर।
अब त्यस्तै हो, के गर्ने अब खेलाडीको होइन जीवन कहिले त्यस्तै हुन्छ होइन। अनि के अनि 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 अहिले के भन्दैछ त?
पछि चाहिँ ब्यान्डै भयो अनि ब्यान्ड।
अहिले के भन्दैछ? तपाईँको खर्च कसरी चलिरहेछ? तपाईँ कहिले नेपाल आउने के छ त त्यो के भन्दैछ?
अनि हजुर, अहिले त खर्च त अब त्यही अब नभएर अनि मैले चाहिँ सामाजिक सञ्जालमा भिडियो बनाएर सहयोगको लागि अपिल गरेको थिएँ।
ए अँ ओके,
अनि त्यही अपिल गरेकै पैसाहरू के भन्छ उठेको थियो। अनि त्यही उठेकोले चाहिँ अहिले चाहिँ ट्रिटमेन्ट तत्काल चाहिँ अहिले त्यही उठेको पैसाले गर्दैछु सहयोग।
तपाईँको ट्रिटमेन्ट चाहिँ भइसकेको छैन होइन त?
हजुर, छैन पैसा।
कति कति महिना लाग्छ भनिरहेछ त्यो डक्टरहरूको, के छ त एडभाइस? भनेको कुरा खिचेर म सामाजिक सञ्जालमा लगाइदिउँ,
हुन्छ।
लगाउँदा हुन्छ नि, फरक पर्दैन। भन्नु त तपाईँको के अरे कहाँ अरे के भएर तपाईँको इन्जुरी भएको?
हजुर।
पहिला तपाईँको परिचय भन्नु न, परिचय भन्नु पहिला।
गेम खेल्दाखेरि
म फेसबुकमा लगाइदिन्छु है यो चिज, ल लाउनु चाहिँ।
म चाहिँ म आशिष अनि मेरो चाहिँ म चाहिँ नेपालको चाहिँ राष्ट्रिय टिमबाट खेलेको हो। अनि फर्स्ट
नेपालको टिमबाट खेलेको, कहाँ खेलेको?
यहीँ रङ्गशालामा खेलेको, काठमाडौँ त्रिपुरेश्वरमा।
अच्छा,
अनि त्यहाँ खेल्दाखेरि चाहिँ चाइनासँग फ्रेन्डली म्याच थियो। अनि त्यहाँ खेल्दाखेरि चाहिँ हजुर, त्यहाँ खेल्दाखेरि चाहिँ इन्जर्ड भएको, के भन्छ खुट्टा भाँचिएको थियो।
चाइनासँग।
अनि त्यसपछि चाहिँ मैले चाहिँ अपरेसन त्यहाँ ईश्वर हस्पिटल लगेको थिएँ सुरुमा। अनि त्यसपछि चाहिँ
अपरेसन चाहिँ तपाईँले कहाँ गराउनु पर्ने भएको थियो?
त्यो मैले बिएनपीमै गरेको अपरेसन चाहिँ।
अनि त्यसपछि तपाईँ थाइल्यान्ड किन गएको?
थाइल्यान्ड चाहिँ, थाइल्यान्ड होइन, सुरुमा चाहिँ उता अपरेसन गरेर अनि नेपालमै गरेको थिएँ केही समय चाहिँ।
ए अँ
अनि त्यसपछि चाहिँ अनि अलिक राम्रो भएन। अनि त्यसपछि चाहिँ चाइना गएको थिएँ।
अँ
अनि त्यहाँ चाइनामा चाहिँ चाइनाकोले नै सबै खर्चहरू बिहोरेको थियो। अनि एन्फाबाट चाहिँ टिकटहरू गरिदिएको थियो। अनि त्यसपछि चाहिँ फेरि अनि चाइनाकोले चाहिँ अब त्यो हिँड्दाखेरि पनि अझै एक वर्ष बित्न लागिसकेको थियो। अनि हिँड्दाखेरि अझै खुट्टाहरू दुख्थ्यो, हिँड्नै सक्दिनँ थिएँ।
अँ
अनि चाइनाले चाहिँ फेरि अपरेसन गर्नुपर्छ, नत्र भए अलिक निको हुनु गाह्रो हुन्छ भन्ने कुरा गरेर अनि नेपालै फर्कायो। अनि त्यहाँपछि चाहिँ नेपालमै अपरेसन फेरि एकचोटि गरेर अनि चाहिँ यता थाइल्यान्ड आएको रिहाब गर्नु।
ए अँ अनि त्यहाँ थाइल्यान्डमा चाहिँ तपाईँलाई कसले रेफर गरेर कसले लगेको उपचारको लागि?
थाइल्यान्डमा चाहिँ यहीँ एन्फाबाटै गएको हो जानु चाहिँ।
ए एन्फाबाट।
तर हजुर, एन्फाबाटै गएको। अनि पैसा पनि दिएको थियो एन्फाले खर्च 2 महिनाको लागि चाहिँ।
अनि एन्फा त ऊ भयो नि त होइन, ब्ल्याक लिस्टेड खोइ के के जति भएर त समस्या छ त।
अनि हजुर, बिहान भयो। तर मैले चाहिँ उहाँहरूलाई चाहिँ अगाडि नै अब एन्फा बिहान हुनुभन्दा अगाडि नै मैले चाहिँ अब यसको लागि खर्चको लागि अपिल गरिरहेको थिएँ।
ए अँ अनि के अनि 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 अहिले के भन्दैछ त?
पछि चाहिँ बिहान नै भयो। अनि बिहान।
अहिले के भन्दैछ? तपाईँको खर्च कसरी चलिरहेछ? तपाईँ कहिले नेपाल आउने के छ त त्यो के भन्दैछ?
अनि हजुर, अहिले त खर्च त अब त्यही अब नभएर अनि मैले चाहिँ सामाजिक सञ्जालमा भिडियो बनाएर सहयोगको लागि अपिल गरेको थिएँ।
ए अँ ओके,
अनि त्यही अपिल गरेकै पैसाहरू के भन्छ उठेको थियो। अनि त्यही उठेकोले चाहिँ अहिले चाहिँ ट्रिटमेन्ट तत्काल चाहिँ अहिले त्यही उठेको पैसाले गर्दैछु सहयोग।
तपाईँको ट्रिटमेन्ट चाहिँ भइसकेको छैन होइन त?
हजुर, छैन पैसा।
कति कति महिना लाग्छ भनिरहेछ त्यो डक्टरहरूको, के छ त एडभाइस?
डक्टरको एडभाइस चाहिँ एक वर्ष लाग्छ, एक वर्ष जति लाग्छ फुल्ली रिकभर हुनु। अनि भित्र रड लगाएको छ, अनि त्यो रड निकालेपछि मात्र खेल्ने र नखेल्नेको चाहिँ थाहा हुन्छ, त्योभन्दा अगाडि चाहिँ थाहा हुँदैन।
अँ ए भनेपछि त्यो अनि तपाईँ एक वर्षसम्म चाहिँ त्यहीँ बस्ने त भने होइन होला?
होइन, यहीँ बस्ने त भने होइन।
अँ अँ अनि
अब त्यही यहाँ खर्च अहिले उठेकोले गर्छु अनि सकिएपछि फर्किन्छु होला सायद।
ए ए ए अनि त्यो चाहिँ टेन्टेटिभ कति समय लाग्ने रहेछ त्यो के छ?
यहाँ ए सबै पुरै निको हुनु।
होइन, त्यो तपाईँको त्यो यतिन्जेल म उपचार गराउँछु भन्ने चाहिँ डक्टरले के एडभाइस दिएको होला नि त, यतिन्जेल गरेर चाहिँ तपाईँ घर जान सक्नुहुन्छ भनेर भने होला नि।
उनीहरूले चाहिँ 6 महिना जतिको गरे, उनीहरू 6 महिना जति गर्नु भनेर भनेको थियो।
अँ
3 महिनादेखि 6 महिनाको भनेको थियो। तर अब अझै 3 महिनामा पनि त्यस्तो खासै इम्प्रुभ भएन।
तपाईँ त्यहाँ तपाईँ त्यहाँ बसेको 3 महिना भयो?
हजुर, म त यहाँ बसेको हजुर 3 महिना भयो ट्याक्कै।
ए, अझै 3 महिना बस्नुपर्ने भयो। हुन्छ, तपाईँको पीडा यो विषयमा मैले सामाजिक सञ्जालमा पनि पहिला भन्नु त भनेको थिएँ।
हजुर।
सदनमा चाहिँ हाम्रो एकजना सांसदले उठाउनु भएको छ अस्ति, सुन्नुभयो होला होइन?
हजुर।
हामी फेरि कुरा गर्छौँ त्यहाँ होइन, सम्बन्धित पक्षलाई म कुरा त गर्छु। त्यही हो, अब ऊ के अरे सानो मन नगर्नु, हरेस नखानु होइन, निको हुन्छ।
हजुर।
अब त्यस्तै हो, के गर्ने अब खेलाडीको होइन जीवन कहिले त्यस्तै हुन्छ होइन, दिन दशा भन्ने जानिँदैन है, त्यस्तो छ।
हजुर।
अनि के छ, फ्यामिलीसँग टचमा होला नि त होइन, बोलिरह होला कता कता।
हजुर।
त्यहाँ चाहिँ को छ, त्यहाँ चाहिँ कोसँग गएको तपाईँ?
हजुर।
को एक्लै हो कि क्या हो?
एक्लै हो।
ए, एक्लै पो? अनि थाइल्यान्डमा अनि को छ त तपाईँलाई यसो टेक केयर गर्ने त्यतातिर?
हजुर, एक्लै।
यसो लुक आफ्टर त गर्नु पऱ्यो होला।
छैन, एक्लै हो। अब यसो केही अब हेल्प, अब अलिकति गाह्रो यताउति केही भयो भने चाहिँ एकजना दाइ हुनुहुन्छ।
अँ, उहाँ चाहिँ त्यहाँ के जबको लागि जानुभएको थियो होला कि के छ?
दाइलाई भन्छ। हजुर, उहाँ चाहिँ यहीँ उहाँ चाहिँ यो म्यानेजर, एउटा ब्याङ्कको म्यानेजर हुनुहुँदो रहेछ। तर मैले चाहिँ पर्सनली चिनेको थिइनँ, यहाँ आएपछि चाहिँ।
ए, भनिसकेपछि तपाईँ चाहिँ एक्लै नै बसिराख्नुहोस् त्यहाँ।
हजुर।
एन्फाले पहिला चाहिँ के अरे उपचारको लागि लगेको, अहिले चाहिँ एन्फाले के छोडिदिएको अवस्था?
हजुर। हजुर, छोडिदिएकै अवस्था भनौँ न।
एन्फा आफै ब्ल्याकलिस्टेड भइदियो होइन, त्यसले गर्दा होला
हजुर।
त्यस्तो छ।
हजुर।
हो, अनि अहिले पैसा उठाएको भनेको चाहिँ कस्तो उठाएको, के उठाएको त्यो चाहिँ तपाईँलाई हेल्प गर्ने मान्छेहरूले उठाएको या के सङ्घ संस्था केले दिएको?
हजुर, यो चाहिँ अब खेलप्रेमीहरू, अब नेपाली खेलप्रेमीहरू, अब विदेशमा अब क्लबहरू भएकोहरू, नेपाली क्लबहरूले यसरी।
ओके ओके ओके, मैले बुझेँ। यहाँ घर तपाईँ कहाँ अरे?
यहाँ त्यहाँ घर चाहिँ यता तर इटरी।
इटरी। अच्छा, ए इटरीको हो तपाईँ, आशिष राई अरे नाम?
हजुर। हजुर, यता शान्ति झोडातिर।
ओके ओके ओके, ए त्यहीँ पो रहेछ त। ल हुन्छ, के अरे यो विषय त्यही त मैले पोस्ट पनि गरिदिन्छु ल,
हजुर।
पोस्ट गरिदिन्छु नि होइन, गरिदिउँ होइन त?
हुन्छ।
ल okay, so let them know यो भइरहेको छ भन्ने कुरा होइन।
हजुर।
सो यो विषयबाट तपाईँले अलिकति होइन हेल्प पनि, अलिक मोर हेल्प पनि पाउँछ होला सायद।
हजुर।
कुरा गर्छौँ हामी सम्बन्धित ठाउँमा पनि। ल हस्, thank you, thank you, thank you.
हुन्छ। हस्। हस्।
हस्।
हस् भने होइन, अब त्यही यहाँ मेरो खर्च अब अहिले उठेकोले गर्छु, अनि सकिएपछि फर्किन्छु होला सायद।
अँ, अनि ए ए ए अनि त्यो चाहिँ टेन्टेटिभ कति समय लाग्ने रहेछ त्यो के छ?
यहाँ ए सबै पुरै निको हुनु।
होइन होइन, त्यो तपाईँको त्यो यतिन्जेल म उपचार गराउँछु भन्ने चाहिँ डक्टरले के एडभाइस दिएको होला नि त, यतिन्जेल गरेर चाहिँ तपाईँ घर जान सक्नुहुन्छ भनेर भने होला नि।
उनीहरूले चाहिँ 6 महिना जतिको गरे, उनीहरू 6 महिना जति गर्नु भनेर भनेको थियो।
अँ,
3 महिनादेखि 6 महिनाको भनेको थियो, तर अब अझै 3 महिनामा पनि त्यस्तो खासै इम्प्रुभ भएन।
तपाईँ त्यहाँ तपाईँ त्यहाँ बसेको 3 महिना भयो?
हजुर, म त यहाँ बसेको हजुर 3 महिना भयो ट्याक्कै।
ए, अझै 3 महिना बस्नुपर्ने भयो। हुन्छ, तपाईँको पीडा यो विषयमा मैले सामाजिक सञ्जालमा पनि पहिला भन्नु त भनेको थिएँ।
हजुर।
सदनमा चाहिँ हाम्रो एकजना सांसदले उठाउनु भएको छ अस्ति, सुन्नुभयो होला होइन?
हजुर।
हामी फेरि कुरा गर्छौँ त्यहाँ होइन, सम्बन्धित पक्षलाई म कुरा त गर्छु। त्यही हो, अब ऊ के अरे सानो मन नगर्नु, हरेस नखानु होइन, निको हुन्छ।
हजुर।
अब त्यस्तै हो, के गर्ने अब खेलाडीको होइन जीवन कहिले त्यस्तै हुन्छ होइन, दिन दशा भन्ने जानिँदैन है, त्यस्तो छ।
हजुर।
अनि के छ, फ्यामिलीसँग टचमा होला नि त होइन, बोलिरह होला कता कता।
हजुर।
त्यहाँ चाहिँ को छ, त्यहाँ चाहिँ कोसँग गएको तपाईँ?
हजुर।
को एक्लै हो कि क्या हो?
एक्लै हो।
ए, एक्लै पो? अनि थाइल्यान्डमा अनि को छ त तपाईँलाई यसो टेक केयर गर्ने त्यतातिर?
हजुर, एक्लै।
यसो लुक आफ्टर त गर्नु पऱ्यो होला।
छैन, एक्लै हो। अब यसो केही अब हेल्प, अब अलिकति गाह्रो यताउति केही भयो भने चाहिँ एकजना दाइ हुनुहुन्छ।
अँ, उहाँ चाहिँ त्यहाँ के जबको लागि जानुभएको थियो होला कि के छ?
दाइलाई भन्छ। हजुर, उहाँ चाहिँ यहीँ उहाँ चाहिँ यो म्यानेजर, एउटा ब्याङ्कको म्यानेजर हुनुहुँदो रहेछ। तर मैले चाहिँ पर्सनली चिनेको थिइनँ, यहाँ आएपछि चाहिँ।
ए, भनिसकेपछि तपाईँ चाहिँ एक्लै नै बसिराख्नुहोस् त्यहाँ।
हजुर।
एन्फाले पहिला चाहिँ के अरे उपचारको लागि लगेको, अहिले चाहिँ एन्फाले के छोडिदिएको अवस्था?
हजुर। हजुर, छोडिदिएकै अवस्था भनौँ न।
एन्फा आफै ब्ल्याकलिस्टेड भइदियो होइन, त्यसले गर्दा होला
हजुर।
त्यस्तो छ।
हजुर।
हो, अनि अहिले पैसा उठाएको भनेको चाहिँ कस्तो उठाएको, के उठाएको त्यो चाहिँ तपाईँलाई हेल्प गर्ने मान्छेहरूले उठाएको या के सङ्घ संस्था केले दिएको?
हजुर, यो चाहिँ अब खेलप्रेमीहरू, अब नेपाली खेलप्रेमीहरू, अब विदेशमा अब क्लबहरू भएकोहरू, नेपाली क्लबहरूले यसरी।
ओके ओके ओके, मैले बुझेँ। यहाँ घर तपाईँ कहाँ अरे?
त्यहाँ घर चाहिँ यता तर इटरी।
इटरी। अच्छा, ए इटरीको हो तपाईँ?
हजुर।
आशिष राई अरे नाम?
हजुर, यता शान्ति झोडातिर।
ओके ओके ओके, ए त्यहीँ पो रहेछ त। ल हुन्छ, के अरे यो विषय त्यही त मैले पोस्ट पनि गरिदिन्छु ल,
हजुर।
पोस्ट गरिदिन्छु नि होइन, गरिदिउँ होइन त?
हुन्छ।
ल okay, so let them know यो भइरहेको छ भन्ने कुरा होइन।
हजुर।
सो यो विषयबाट तपाईँले अलिकति होइन हेल्प पनि, अलिक मोर हेल्प पनि पाउँछ होला सायद।
हजुर।
कुरा गर्छौँ हामी सम्बन्धित ठाउँमा पनि। ल हस्, thank you, thank you, thank you, हस्।
हुन्छ, हस्। हस्। हस्।